वर्षैभरि अतिव्यस्त र चहल पहल हुने काठमाडौँका सडक अहिले सुनसान प्राय छन्। दशैं लागेसँगै राजधानी उपत्यकाबाट आआफ्नो जन्मस्थल जाने क्रम बढेको थियो। यसबीचमा 5 लाख बढीले काठमाडौँ छाडेका छन्, जसका कारणले हिजो आज भने दैनिक सवारी चापमा करिब 40 देखि 50% सम्म कमी आएको जनाइएको छ। उपत्यकामा सञ्चालन हुने सार्वजनिक सवारी साधनमा देखिने यात्रुको भिड कम हुँदै गएको छ। सधैँ जसो ट्राफिक जामले भरिने काठमाडौँ उपत्यकाका सडक अहिले सुनसान भएका छन्। वर्षभरि रोजगारी, अध्ययन, व्यापार तथा अन्य विभिन्न कारणले राजधानीमा रहेकाहरू दशैंका अवसरमा आआफ्नो गाउँ फर्किएका हुन्। यता परिवारका सदस्यहरू फर्किएर आएपछि ग्रामीण बस्ती भने जीवन्त र रमाइलो भएको छ। गाउँघरमा दशैंको आगमनसँगै वातावरण उल्लासमय बनेको छ। आज बडा दशैंको महानवमी हो। हिजो अस्ति घर आउन नपाएकाहरू आज साँझसम्म भए पनि घर फर्किरहेका छन्। भोलि आफ्ना घरमा टीका जमरा लगाइसकेर नजिक वा टाढा रहेका आफन्तहरूका पनि टीका लगाउन जाने चलन छ। यसो हुँदा सवारी चाप कम भए पनि पर्सिदेखि क्रमशः बढ्दै जानेछ। यसबीचमा यातायात व्यवसायीले बढी भाडा असुलिरहेका गुनासाहरू पनि आइरहेका छन्। यस्तै सरकारको पनि ध्यानाकर्षण भएको छ। भौतिक पूर्वाधार तथा यातायात मन्त्री कुलमान घिसिङले तोकिएको वैधानिक भाडा दर भन्दा बढी असुल्ने यातायात व्यवसायीलाई तत्कालै कारवाही गरिने बताएका छन्। चाडबाडको मौका छोपी स्वीकृत एवं कानूनको प्रतिकूल हुने गरी निर्धारित भन्दा बढी भाडा लिइरहेको, टिकटको कालोबजारी गरेको लगायत गुनासा यात्रुबाट निरन्तर आइरहेको उल्लेख गर्दै मन्त्री घिसिङले त्यस्ता यातायात व्यवसायीलाई तत्काल कारवाही गर्न सम्बन्धित निकायलाई निर्देशन दिएका हुन्। देशको विषम परिस्थितिमा यातायात व्यवसायी लगायत सबै पक्ष जिम्मेवार बन्नुपर्नेमा यात्रुलाई अनावश्यक दुःख दिएर चाडबाडलाई कमाउने मौकाका रूपमा प्रयोग नगर्न, स्वीकृत भाडा दर भन्दा बढी असुल नगर्न र टिकटमा कालोबजारी नगर्न मन्त्री घिसिङले सम्बन्धित पक्षलाई आग्रह गरेका छन्। यातायात व्यवसायीबाट त्यस्ता क्रियाकलाप गरेको पाइएमा तत्काल स्थानीय सुरक्षा निकाय र प्रशासनलाई खबर गर्न ऊर्जा, जलस्रोत तथा सिंचाई र सहरी विकास मन्त्रालयको जिम्मेवारी पनि सम्हालिरहेका घिसिङले सर्वसाधारणलाई सुझाव दिएका छन्। यसैबीच आज नारायणगढ–मुग्लिन सडक र पृथ्वी राजमार्गमा कुनै अवरोध नरहेको प्रहरीले जनाएको छ। दशैं सुरु भएपछि पहिरोको कारण पटक पटक अवरुद्ध हुँदै आएको नारायणगढ–मुग्लिन सडकमा आज भने निर्बाध रूपमा सवारी साधन सञ्चालनमा छन्। हिजो अस्तिको तुलनामा सवारी साधनको चाप कम रहेको र कुनै अवरोध नरहेको इलाका प्रहरी कार्यालय मुगलिनले जानकारी दिएको छ। दशैं अवधिभर राजमार्गमा सुरक्षाकर्मी 24 घण्टा खटिएका छन् र यात्रुलाई कुनै पनि समस्या हुन नदिने गरी काम गरिरहेका छन्। मंगलबार साँझ 7:30 बजे इच्छाकामना गाउँपालिका 5 स्थित तुइन खोलामा लेदो सहितको पहिरो खस्दा सडक दुईतर्फी अवरुद्ध भएको थियो। पहिरो पन्छाएसँगै 8:40 बजेदेखि सडक दुईतर्फी सञ्चालनमा आएको थियो। गैरातीसम्म सवारी साधनको चाप रहे पनि हाल निकै कम रहेको प्रहरीले जनाएको छ। तुइन खोलामा पटक पटक पहिरो खस्दा यात्रुले शास्ति भोग्दै आएका छन्।